हरूको महान पर्व दशैं तिहार सकिसकेको छ, तर पर्वको रौनक अझ सकिएको छैन। पर्वको यो उज्यालो र उमङ्ग अहिले घरको चौघेरामा मात्र सीमित छैन। यो खोला, नदी, ताल र तलाउमा तरङ्गित बनिरहेको छ। दशैं तिहारपछि हर्ष र उमङ्ग बोकेर छठ पर्व आएको छ। षष्ठी तिथिका दिन मनाइने भएकोले यस पर्वको नाम अपभ्रंशित हुँदै छठ भएको विश्वास छ। केही वर्ष अघिसम्म तराईका केही जिल्लामा मात्र सीमित छठ पर्व अहिले राजधानी सहर काठमाडौँ लगायत मुलुकको प्रमुख सहरहरूमा विस्तार हुँदैछ। अहिले देशका विभिन्न स्थानमा छठको व्रत बस्ने पहाडी मूलका श्रद्धालुहरूको संख्या बढ्न थालेको छ। विशेषतः नेपालको तराई मधेस अर्थात् मिथिला अञ्चलको महान सांस्कृतिक पर्व छठ अहिले सिङ्गो मुलुकमा नै उत्तिकै श्रद्धाका साथ मनाउन थालिएको छ। यही श्रद्धाले मिथिला अञ्चलवासी समुदायको संख्या काठमाडौँमा कम भए पनि यहाँका गुहेश्वरी, कमल पोखरी, गहना पोखरी लगायतका नदी तथा जलाशय किनार छठको रौनकले धपक्कै बलेका छन्। छठ पर्व कार्तिक शुक्ल चतुर्थीदेखि विधिवत रूपमा सुरु गरी सप्तमीसम्म 4 दिनभर हर्षोल्लासका साथ मनाइन्छ। यस वर्षको छठ पर्व विधिवत रूपमा आइतबारबाट सुरु भयो। आद्य शक्ति छठी माताको उपासनासँगै यस पर्वमा सूर्यदेवको पूजा आराधना गरिन्छ। छठ पर्व सूर्यदेवको अनुष्ठान हो। हरेक मानवले जन्मदेखि मृत्यु पर्यन्त देख्ने विशालकाय शक्ति अनि ऊर्जा केन्द्र सूर्यसँगको मानवको सहअस्तित्व छठसँग सांस्कृतिक पृष्ठभूमि जोडिएको छ। सद्भाव अनि भातृत्वको प्रतीक यस पर्वलाई बडो हर्ष अनि उल्लासका साथ नदी, ताल तलैया या पोखरीको किनारामा श्रृङ्गारेर तयार पारिएका घाटहरू केराका थम्बा झिलिमिली बत्तीबीच अस्ताउँदो र उदाउँदो दुवै सूर्यको लाली किरणलाई दुधको अर्घ्य दिएर यो चाड मनाइन्छ। छठ पर्वको पहिलो दिन अर्थात् कार्तिक शुक्ल चतुर्थीलाई व्रतालुहरू नहान खान नहान खाए भन्दछन्। यो दिन व्रतालुहरू आफ्नो शरीरको सरसफाईसँगै दिनभर व्रत बस्छन्। दोस्रो दिनलाई खर्ना भनिन्छ। यो दिन नुहाएर चोखो भई व्रतालुहरूले साँझ पख एक छाक मात्र सक्खरमा पकाएको खीर, लौकाको तरकारी जस्ता शुद्ध भोजन ग्रहण गर्दछन्। यो दिन घर आँगनको सरसफाईसँगै भूमि पूजा गरिन्छ। छठको तेस्रो दिनमा मुख्य छठ पर्व पर्दछ। यस दिनमा व्रतालुहरू पानी समेत नपी निराहार व्रत बस्दछन्। साँझ पख नजिकैको पोखरी, तलाउ, इनार, कुवा जस्ता जलाशयमा गई पानीमा डुबेर अस्ताउँदो सूर्यलाई पूजा गर्दछन्। छठको दिन सूर्यलाई चढाउनका लागि बनाइएका सामग्रीहरू घाटमा लगेर पालै पालो पानीमा डुबाई सूर्यदेवलाई चढाउँदछन्। प्रातःकालीन अर्घ्यका लागि केही व्रतालुहरू रातभर पानीमा बसेर सूर्य नउदाउन्जेलसम्म पूजा गर्दछन् भने कोही प्रसाद चढाएर पानीबाट निस्कन्छन्। यस दिनमा रातभर भजन कीर्तन र नाचगान हुने गर्दछ।
रातभर सूर्यको आराधनामा मग्न भएका भक्तहरूले छठको चौथो दिन अर्थात् कार्तिक शुक्ल सप्तमीमा उदाउँदो सूर्यको पूजाआजा गर्दछन्। बिहानीमा सूर्यको न्यानो किरणसँगै व्रतालुहरूले अन्जुलीमा पानी भरी सूर्यलाई जल चढाउँछन् र पालै पालो ठेकुवा, फलफूल र मिठाई जस्ता प्रसादहरू अर्पण गरी पर्व सम्पन्न गर्छन्। यस पर्वका बारेमा भागवत पुराण, भविष्य पुराण, सूर्य पुराण आदि जस्ता हिन्दू धार्मिक ग्रन्थमा व्याख्या पाइन्छ। ग्रन्थका अनुसार सुख, समृद्धि तथा दाम्पत्य जीवनमा प्रेमको वृद्धिका साथै कुष्ठरोग लगायतका छालाजन्य रोगको पीडाबाट मुक्तिका लागि यो व्रत बसिन्छ। व्रत बस्दै आएका व्रतालुहरू पनि धार्मिक मान्यतालाई विश्वास गर्दै व्रत बसेको बताउँछन्।
छठीको व्रत सब परिवारको सुख शान्तिको लागि बसेछ, सब परिवारको लागि, और यही सब।
आफ्नो घरको लागि घर परिवार राम्रो हुन्छ। यो सूर्य भगवानको पूजा हो, सबैलाई राम्रो हुन्छ।
यो श्रद्धा छ, यो छठी माईको सूर्य भगवानको अर्घ दिने अनि हाम्रो बच्चाहरूको स्वास्थ्य राम्रो होस्, त्यसको लागि आमाहरू 2-3 दिन एकदम केही नखाएर केही पानी नपिएर व्रतमा बस्छ। परिवारमा सबै सुख होस्, सबैको कल्याण होस्, त्यसैको लागि।
परिवारको सुख शान्ति समृद्धिको लागि मान्छे व्रत बस्छ, त्यसमा मनोकामना पूर्ण होस्, त्यसको लागि मान्छे बस्ने गर्ने हो।
परिवार, आफ्ना छोराछोरी सबै सुस्थ कामनाको लागि।
आस्था पनि अनि आफूले आफूलाई म मतलब एउटा धर्मप्रतिको आस्था पनि हो, आफ्नो अब परापूर्व कालदेखि चलिआएको होइन, त्यसले गर्दाखेरि त्यो म खुसी छु, म शक्ति छ ममा।
कल्चर हो कि अब यस्तो बस्नलाई होइन, इन्ट्रेस्ट लाग्छ, इच्छा पुरा हुन्छ, त्यसको लागि हामी खुसीले मनाउन खोज्छौँ कि।
आफ्नो हस्बेन्डको लागि यो व्रत गर्ने हो म्यारिड वुमेनले। अनि उहाँ 3 दिनसम्म व्रत बस्नुहुन्छ। हिजो राति उहाँ खानुभयो, अनि खाएपछि उहाँ व्रत बस्नुभयो, त्यसलाई खर्ना भन्छ। अनि आज र भोलि बिहान हो, अनि त्यो पछि सिद्धिन्छ।
छठ पर्वमा गरिने सूर्यदेवको आराधनाले धार्मिक विश्वासलाई वैज्ञानिक आधार प्रदान गरेको छ। सूर्यको प्रकाश र ताप बिना कुनै पनि जीवजन्तु तथा वनस्पति बाँच्न सक्दैनन्। यसर्थ जीवनदायिनी शक्तिप्रति कृतज्ञता प्रकट गर्नु छठ पर्वको एक मुख्य विशेषता हो। यस पर्वमा उदाउँदो सूर्यलाई मात्र होइन, अस्ताउँदो सूर्यलाई पनि पूजा गरिन्छ। क्षीण हुँदै गएको ऊर्जाको समेत सम्मान गरेर यस पर्वले अवसरवादी नबन्न सन्देश दिएको छ। नदी किनारमा सबै व्रतालु पंक्तिबद्ध भई पर्व मनाउँदै गर्दा यस पर्वले छुवाछुत तथा उच नीच र जातीय भावनाको कुण्ठा समेत मेटाएको हुन्छ। छठले राष्ट्रिय पर्वको आकार मात्र लिँदै छैन, पहाड र मधेस जोड्ने सेतु पनि बन्दैछ। जातीय तथा क्षेत्रीय मुद्दामा विवाद र विभाजित हुन लागेकाहरूलाई छठ पर्वले सद्भाव, एकता तथा सहिष्णुताको सन्देश दिन थालेको छ। त्यस्तै नेपाली समाजमा वर्षौंदेखि मनाउँदै आएका यस्ता पर्व धार्मिक विश्वासको निरन्तरता मात्र नभई वैज्ञानिक विशेषता बोकेका क्रियाकलाप पनि हुन्। यिनले व्यक्ति विशेषको भौतिक प्रगति र आत्मिक उन्नतिका साथै सामाजिक एकता र राष्ट्रियताका लागि पनि भूमिका खेलेका छन्।